प्रधानमन्त्रीले घुस खानु भएन, त्यसका मन्त्रीहरूले खानु भएन, ऊ ट्रान्सप्यारेन्ट हुनु पर्यो, जनताप्रति एकाउन्टेबल हुनु पर्यो। हेर्नुहोस्, एक महिनामा नेपालबाट करप्सन सफा चेट हुन्छ। एक महिनामा त्यो हाकिम घुस खाइस् भने सार्वजनिक रूपमा तँलाई झुन्ड्याउँछु भनेर भन्नुहोस् त, प्रधानमन्त्रीले कहिले त्यो भने सुनिन्छ? इन्ट्रेस्ट कति थोक लिएर जान्छ, उसले अलिकति हामीलाई दिएछ, ठिकै छ होइन, अहिले हामीले क्यास गर्नु परेन हो। त्यो र हामीले ओपन सबैलाई गऱ्यौँ भनेदेखि तपाईँले जबसम्म हामीले भ्याक्सिनलाई ओपन गर्दैनौँ, भ्याक्सिनका यस्ता निश्चित सेन्टर तोकेर बस्छौँ हामी, ल यो ठाउँमा मात्रै भ्याक्सिन पाइन्छ, यो गलत हो। भ्याक्सिन जहाँसुकै तपाईँले जहाँसुकै लाउन पाउने व्यवस्था गर्नुपर्छ, जहाँ
यहाँ त भ्याक्सिन लगाउन जाँदा जाँदै कोरोनाले सौला भन्ने पिर भइसक्यो।
एकदमै त्यो तपाईँ कति लामो लाइन राख्नुहुन्छ भ्याक्सिन लगाउन लाइन, अनिखेरि अर्को क्युआर कोड कि के भन्ने अर्को लाइन, एउटा अस्पताल तोकिदिएको छ टेकु अस्पताल। यस्तो अपराधपूर्ण सोच यो मान्छेले किन राख्छन्? लाज लाग्छ। नेपाली हुनुमा गर्व गर्नुपर्ने बेलामा कहिले कहिले हिंताबोध हुन्छ, लाज लाग्छ। भुटान जस्तो सानो एउटा मुलुक जसलाई अनेक किसिमका मान्छेहरूले सार्वभौमिकता छैन, के छैन भनेर अनेक किसिमले नेपालीहरूले पर्सेप्सन गरेर इन्टरप्रिटेसन गर्ने गरेका छन्, त्यस्तो देशले नेपाल जस्तो 3 करोड पपुलेसन भएको जाइन्ट कन्ट्री उसको अगाडि यस्तो देशलाई
जम्मा 7.5 लाख पपुलेसन।
एकदमै एकदमै त्यति सानो देशले भ्याक्सिन डोनेसन गर्छ र नेपालीहरूले उसले गरेको डोनेसन नेपालीहरूले लाउँछन् भन्दाखेरि कृष्णजी लाज लाग्छ, अरू केही होइन।
यतिखेर हामीसँग हुनुहुन्छ प्राध्यापक एवं राजनैतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। उहाँसँग हामी वर्तमान शेरबहादुर देउवा सरकारको काम कारबाही, मन्त्री परिषद विस्तार, कोरोना महामारी लगायत अन्य समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, वर्तमान गठबन्धन सरकारको काम कारबाहीलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, यो सरकार चाहिँ अब विशेष समयमा बनेको सरकार हो। यो कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार नटिकेपछि, चलाउन नसकेपछि र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको बोली र व्यवहारले उनले दुई तिहाई टिकाउन नसकेपछि क्रमशः अल्पमतमा पर्दै नयाँ सरकार बाध्यतावश आएको सरकार हो। यो थुप्रै घटकहरू मिलेर जोडजाड गरेर बनेको सरकार हो। यो सरकारबाट मैले धेरै अपेक्षा गरेको छैन। एउटा केयरटेकर गभर्मेन्टको रूपमा यसले दैनन्दिन चलाउने र अहिलेको जुन प्रायोरिटी हो भ्याक्सिनको, नेपाली जनतालाई दिनुपर्ने बेसिक उसको फन्डामेन्टल वर्क फङ्सन गभर्मेन्टको पिपुलको लाइफलाई जोगाउने हो र त्यो भ्याक्सिनमा यसले काम गर्न सक्यो भने मेरो विचारमा यसको एउटा महत्त्वपूर्ण उपलब्धि यो हुन सक्छ। र दोस्रो कुरो, यिनीहरूले भ्रष्टाचारलाई रोकिदियो भने, भ्रष्टाचारलाई जुन व्यापक रूपमा व्यक्ति व्यक्तिमा जुन भ्रष्टाचार पुगेको छ अहिले, यो सरकारले रोक्न सक्यो भने यो बडो महत्त्वपूर्ण उपलब्धि हुन सक्छ यो सरकारको।
हजुर, अब यो डाक्टर साहबले भ्रष्टाचारलाई रोक्न सक्यो भने, कोरोना भ्याक्सिनलाई चाहिँ जनतामा पुर्याउन सक्यो भने सरकारको उपलब्धि हुन सक्ला भन्ने जुन विश्लेषण गर्दै गर्दाखेरि यो सरकारले भ्रष्टाचार रोक्न सक्ने सङ्केत देखिया छ अथवा कोरोना भ्याक्सिन ल्याएर सम्पूर्ण नेपालीलाई 80% भन्दा बढी नेपालीलाई कोरोनाको भ्याक्सिन दियो भने मात्र सङ्क्रमण नियन्त्रणमा आउन सक्छ, मृत्युदर केही हदसम्म कन्ट्रोलमा आउन सक्छ भनेर स्वास्थ्यविदहरूले भनेका छन्।
हजुर,
सक्ला सरकारले?
किन नसक्नु? भ्याक्सिन जताततै बनाएका छन् अहिले, किनेर ल्याउने हो। व्यापारीहरू कहाँ भ्याक्सिन छ होइन? विभिन्न मेडिकल कम्पनीहरूले भ्याक्सिन बनाएका छन्, उनीहरूले बेच्न नै खोजेका छन्, विक्रेताहरू हुन्, बिजनेस हो उनीहरूको, हामीले पैसा तिरेर किनेर ल्याउने हो, नसक्ने कुरै छैन। तर बुद्धि हुनु पर्यो। बुद्धि केमा हुनु पर्यो भने प्राइभेटलाई भ्याक्सिन ओपन गर। विभिन्न कम्पनीहरू जो प्राइभेटमा काम गरिरहेका छन्, औषधि उत्पादकहरू होलान्, विक्रेताहरू होलान् होइन, या अन्य अन्टरप्रेनरसिप गर्ने मानिसहरू, यदि हामीले भ्याक्सिनलाई प्राइभेटाइज गराउन सक्यौँ भने, मतलब प्राइभेटलाई दिन सक्यौँ भनेदेखि कृष्णजी, यो एक महिनाभित्र नेपाल पुरै भ्याक्सिनेट हुन्छ।
तर अब त्यस्तो त देखिएन। अहिले भुटानले 3 लाख 4 लाख डोज भ्याक्सिन दिनुपर्ने अवस्था छ, अनुदानमा दिनुपर्ने अवस्था छ होइन।
यो त लाज मर्दो,
अहिले कतिपयले त भुटानले कुनै बेला नेपालभन्दा गरिब राष्ट्र भुटानले अनुदानमा नेपाललाई खोप दिनुपर्ने अवस्थाको सिर्जना भएको छ। यो देख्दाखेरि तपाईँलाई लाग्छ सरकारले सम्पूर्ण नेपालीलाई भ्याक्सिन दिन सक्छ?
लाज लाग्छ। नेपाली हुनुमा गर्व गर्नुपर्ने बेलामा कहिले कहिले हिंताबोध हुन्छ, लाज लाग्छ। भुटान जस्तो सानो एउटा मुलुक जसलाई अनेक किसिमका मान्छेहरूले सार्वभौमिकता छैन के छैन भनेर अनेक किसिमले नेपालीहरूले पर्सेप्सन गरेर इन्टरप्रिटेसन गर्ने गरेका छन्, त्यस्तो देशले नेपाल जस्तो 3 करोड पपुलेसन भएको जाइन्ट कन्ट्री उसको अगाडि यस्तो देशलाई
जम्मा 7.5 लाख पपुलेसन।
एकदमै एकदमै त्यति सानो देशले भ्याक्सिन डोनेसन गर्छ र नेपालीहरूले उसले गरेको डोनेसन नेपालीहरूले लाउँछन् भन्दाखेरि कृष्णजी लाज लाग्छ, अरू केही होइन, लघुताभास हुन्छ, ह्युमिलिएट हुन्छ। तर बुद्धि छ भने, यो सरकारसँग बुद्धि छ भने उसले प्राइभेटलाई ल्याउन दिनु पर्यो, भ्याक्सिन ल्याउन दिनु पर्यो, प्राइभेटले पैसा लिएर बेच्छ, गाउँ गाउँमा भ्याक्सिन पुग्छ।
हजुर, अब तपाईँले यसो भन्दै गर्दाखेरि जस्तै मैले अलिकति यहीँनिर रोकेँ, भुटानको जुन क्षमता छ हैन, उसका मन्त्रीहरू यति सक्षम छन् भन्ने गरिन्छ, त्यसमाथि अहिले कोरोना नियन्त्रणमा संसारमै सबैभन्दा राम्रो गरे कन्ट्रीमा भुटान पनि पर्छ, जसमा 2 जनाको मात्र मृत्यु भएको छ, करिब करिब सम्पूर्ण त्यहाँका जनताले भ्याक्सिन पाएका छन्, भ्याक्सिन लगाइसक्यो भुटानले, 98% जनतालाई भ्याक्सिन लगाइसक्यो हैन।
हजुर हजुर हजुर,
त्यहाँको मन्त्री परिषद र यहाँको मन्त्री परिषदको तुलना गर्दाखेरि डाक्टर साहबलाई के लाग्छ?
एकदमै। त्यहाँ एउटा एफिसियन्ट मन्त्रीहरू, काबिल मन्त्रीहरू, जसले मन्त्री हुनलाई दुईटा कुरो चाहिन्छ। एउटा डिसिजन गर्ने क्षमता चाहिन्छ, सबभन्दा ठुलो कुरो, र अर्को रिसोर्स मोबिलाइजेसन गर्ने क्षमता चाहिन्छ। यो दुईटा कुरा मन्त्रीलाई चाहिने मिनिमम कुराहरू हुन्। यहाँ त जम्मै भेडागोठालाहरू मन्त्री हुन्छन् है, जसले डिसिजन पनि गर्न सक्दैन र रिसोर्स मोबिलाइजेसन पनि गर्न सक्दैन। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। अहिले काठमाडौँमा लगभग 40 लाख भ्याक्सिन छ डोज, 40 लाख डोज भ्याक्सिन थन्किएर बसेको छ। सरकार आफ्ना कर्मचारी पठाएर भ्याक्सिन लगाएर बस्छ। यो 40 लाख डोज भ्याक्सिन छ भने 20 लाख मान्छेलाई त अहिले पहिल्यै लगाउन मिल्यो नि, अथवा 40 लाखलाई लगाउने हो भने अर्को 40 लाख त चीनबाट किनेर ल्याउने भन्ने कुरै छ नि। 40 लाख मान्छेलाई भ्याक्सिन ल भनेर भन्ने हो भने हरेक अस्पताललाई दियो भने भ्याक्सिन लगाऊ भनेर तिम्रो कर्मचारी पठाउनै पर्दैन, मन्त्रालयका कर्मचारी फाइल बोक्दै किन जानु पर्यो? त्यो कर्मचारीले भ्याक्सिन लाउने त होइन, नर्स डाक्टरले लगाउने होला नि भ्याक्सिन त। यत्रा हाम्रा चाहिँ अस्पतालहरू छन्, प्राइभेटमा खुलेका सरकारी अस्पतालहरू छन्, तर म छक्क पर्छु, टिचिङ अस्पतालमा भ्याक्सिन लाउनलाई सरकारको कर्मचारी आउँछ र उसले त्यो के कार्ड समातेर बस्दो रहेछ। यो लेभलको सेन्ट्रलाइजेसन, यदि यो सरकारले पनि त्यही सेन्ट्रलाइजेसन, त्यही कन्ट्रोल पोलिसी लियो भने भ्याक्सिन सम्भव छैन। त्यसैले मैले के भने दुई तिनवटा कुरा भनेको छु। यो भ्याक्सिनलाई एकदम सजिलोसँग एक महिनामा नेपालका 3 करोडले लाउन सक्छन्। विदिन मन्थ के गर्नुपर्छ? प्राइभेटलाई ल्याउन देऊ, ट्याक्स नराख भन्सारमा, फ्री कम्पिटिसन गराइदेऊ, 200-400 1000 1500 तिरेर गाउँ गाउँका मान्छेले भ्याक्सिन लाउन पाउँछन्, गाउँ गाउँमा भ्याक्सिन पुग्छ। किनभने काठमाडौँमा त धेरैले त लगाइसक्छन्, अब एक महिनाभित्रमा सरकारले दिएकै भ्याक्सिन लाउँछन्। नहुनेहरूले अथवा अनुदानमा दिन सकिन्छ देऊ, नत्र भने मान्छेले किनेर भए भने भ्याक्सिन लगाउँछन् र एउटा लाइफ सेभ हुन्छ। तर अहिलेको सरकारको बुद्धिले चाहिँ त्यो भ्याक्सिन गाउँ गाउँमा पुग्नेवाला छैन, लाउन सक्दैनन्, किनभने उसले धेरै कन्ट्रोल गर्यो। त्यसैले म त यसरी कन्ट्रोल गर्नु हुँदैन भन्ने मान्छे हुँ। हेर्नुहोस्, यो लेभलको कन्ट्रोलले जनताले भ्याक्सिन पाउँदैनन्, जीवधनको सुरक्षा रहँदैन। त्यसैले ओपन गरिदेऊ, मार्केटलाई छोडिदेऊ यो ल्याउनलाई, र जसले पनि जुनसुकै अस्पतालले लाउन पाउने, हाम्रा सरकारको स्वास्थ्य चौकीदेखि होइन प्राइभेट खुलेका क्लिनिकहरू, जसले क्लिनिकहरूले विभिन्न व्यक्तिको उपचार गर्न सक्छ, इन्जेक्सन लाउन सक्दैन, सबभन्दा सजिलो छ यो भ्याक्सिनको, कोभिड-19 को भ्याक्सिन लगाउन असाध्यै सजिलो रहेछ, फेरि अरूभन्दा टेक्निकल कुरा रहेछ। मैले यसो हेर्दाखेरि त्यो असाध्यै सजिलो रहेछ यो भ्याक्सिन लगाउनलाई, साइड इफेक्ट पनि त्यति छैन कुनै पनि भ्याक्सिनको। भनेपछि त प्रत्येक क्लिनिकले लाउन सक्छ, प्रत्येक अस्पतालले लाउन सक्छ, प्रत्येक इम्पोर्टरलाई इम्पोर्ट गर्न दिउँ, ट्याक्स फ्री गरिदेऊ, तपाईँ एक महिनामा टोटल पपुलेसनले भ्याक्सिन लाउन सक्छ। यस्तो सजिलो कुरो, यस्तो मान्छे हँसाउनलाई हेर्नुहोस्, रुन गाह्रो छ, हाँस्न त सजिलो छ नि त, हँसाउन त it's quite easy job.
अब डाक्टर साहब, तेस्रो चरणको सुरुवात हुन लागिसक्यो भन्छन्, कतिपयले त सुरु भइसक्यो पनि भनेका छन्। अब अरू देशमा युरोप अमेरिकातिर चौथो चरणको सुरु भइसकेका छ, अरू देशहरू बुस्टर डोजको लागि तयारी गर्दैछन्, यहाँ चाहिँ पहिलो डोज पनि पाएका छैनन् जनताले, होइन?
एकदमै।
अब तेस्रो डोजको कुराकानी गर्दै गर्दाखेरि अरू देशमा चाहिँ यहाँ पहिलो डोज पनि नपाउने अवस्थाको सिर्जना हुनु, तेस्रो चरणको महामारीलाई सरकारले रोक्न सक्ला यही पाराले?
हेर्नुहोस्, यो लहर भन्ने कुरो चाहिँ मलाई कस्तो लागेको छ भने, जस्तै फर्स्ट पहिलो वेभ आयो, पहिलो लहर आयो होइन, दोस्रो हामीसँग त्यो भाइरस जुन हो त्यो थियो, जब वातावरण पायो त्यो फेरि उठ्ने हो, त्यसलाई हामीले लहर भन्यौँ भनौँ न, ल दोस्रो लहर भन्यौँ। अहिले अलिकति सबमिसिभ भएको छ, अलि प्यासिभ भएको छ, फेरि मौका पाउने बित्तिकै त्यो फेरि एक्टिभ हुन्छ, त्यसलाई तेस्रो लहर भनौँला, फेरि अर्को एक्टिभ हुने चान्स पाउँछ होइन, वातावरण मिल्दै जान्छ उसको लागि सहज, त्यो भाइरसलाई सहज हुने वातावरण भएपछि त्यो फेरि अर्को लहर जान्छ त्यसको।
ओहो।
भनेपछि यो भाइरस भन्ने चाहिँ रहने चिज रहेछ, यो रहिरहने भयो। यसलाई नियन्त्रण गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले खोप नै हो अहिले, भ्याक्सिनेसन नै हो अहिले। हेर्नुहोस्, प्रत्येक अब बच्चाहरूलाई समेत भ्याक्सिन आइसकेको छ है, किन्ने हो हामीले भ्याक्सिन। म कहिले कहिले पुराना मन्त्री प्रधानमन्त्रीले भने सुन्थेँ, हाम्रो देशमा उत्पादन हुँदैन। यो जुन देशमा भाषण र तिग्रा ठटाएर मान्छे बस्छ त्यो देशमा हुन्छ बुद्धिको कुरो? बुद्धिको कुरो त अन्तै हुन्छ, त्यहाँ त काम गर्छन् उनीहरूले, किने उनीहरूले उत्पादन गर्छन्, हामीले किनेर ल्याउने भयो, त्यो त्यसै कसैले दिँदैन। Nothing is free in this world. कसै कसैले फ्री दिएछन् हामीलाई, तर काहीँ न काहीँ त्यहाँ इन्भेस्टमेन्ट भएकै छ, तर हामीले पायौँ, नेपालीले पैसा तिर्नु परेन भनौँ न अहिले ल होइन। तर अमेरिकाले दिया चाहिँ त्यसै हो त, कति ब्याज लान्छ हामी कहाँबाट उसले, कति थोक लिएर जान्छ हामी कहाँबाट उसले, चाइनाले दिएको त्यसै हुन्छ, कति थोक लिएर जान्छ उसले हामी कहाँबाट, यो ब्याज र अनेक गरेर उसले दिएको लोनको लोन होइन, इन्ट्रेस्ट कति थोक लिएर जान्छ उसले, अलिकति हामीलाई दिएछ, ठिकै छ होइन, अहिले हामीले क्यास गर्नु परेन हो त्यो। र हामीले ओपन सबैलाई गऱ्यौँ भनेदेखि तपाईँले जबसम्म हामीले भ्याक्सिनलाई ओपन गर्दैनौँ, भ्याक्सिनका यस्ता निश्चित सेन्टर तोकेर बस्छौँ हामी, ल यो ठाउँमा मात्रै भ्याक्सिन पाइन्छ, यो गलत हो। भ्याक्सिन जहाँसुकै तपाईँले जहाँसुकै लाउन पाउने व्यवस्था गर्नुपर्छ, जहाँ
यहाँ त भ्याक्सिन लगाउन जाँदा जाँदै कोरोनाले सौला भन्ने पिर भइसक्यो।
एकदमै त्यो तपाईँ कति लामो लाइन राख्नुहुन्छ भ्याक्सिन लगाउन लाइन, अनिखेरि अर्को क्युआर कोड कि के भन्ने अर्को लाइन, एउटा अस्पताल तोकिदिएको छ टेकु अस्पताल। यस्तो अपराधपूर्ण सोच यो मान्छेले किन राख्छन्? त्यसैले मलाई कहिले कहिले म अचम्म लाग्छ, यहाँ किन यी गलत मान्छेहरू मात्रै शासन सत्तामा पुगे, यी मान्छेको बुद्धि कहिले आउने होला भनेर। दुईटा कुरा म भन्छु, एउटा रिसोर्सको मोबिलाइजेसन गर्न जान्नु पर्यो। यत्रा डाक्टर र नर्स छन्, यत्रा अस्पताल छन्, यत्रा क्लिनिक छन्, यिनलाई रिसोर्स, यिनलाई मोबिलाइज नै गर्न जानेन यो सरकारले पनि। र अर्को कुरो भ्याक्सिनलाई ओपन गर्ने, सबैले वीरगन्जबाट ल्याऊ, काँकरभिट्टाबाट ल्याऊ, होइन, जल रामले ल्याऊ, श्यामले ल्याऊ, फलानु ए कम्पनीले ल्याऊ, बी कम्पनीले लिएर आऊ, सी कम्पनीले लिएर आऊ, भ्याक्सिन लगाऊ। अहिले डुप्लिकेट भन्ने केही कुरै छैन। चाइनाले निकालेको अथेन्टिक भ्याक्सिन छ होइन, अब अमेरिकाले निकालेका, अब ब्रिटेनले निकालेका अथेन्टिक भ्याक्सिनहरू छन्। खालि अथेन्टिसिटी चेक गरे पुग्छ गभर्मेन्टले, यो रियल हो कि होइन भनेर। होइन, पिपुललाई त्यो पुरै भ्याक्सिनको डोज दिन्छ कि दिँदैन त्यो मात्रै हेरे हुन्छ, गभर्मेन्टले हेर्ने त्यो हो। अहिले त्यो ततिर नलागिकन आफ्ना कर्मचारी पठाएर सेन्टर तोकेर अनिखेरि भिक्षा माग्दै भुटान जस्तो देशको म भन्छु यो नल्याउ, तिम्रो एक पैसाको बुद्धि छ भने यो सरकार, शेरबहादुरजीलाई मेरो आग्रह छ, यो साह्रै त्यो स्तरले पनि तिमी नजाऊ। तिमी किन यत्रो ट्याक्स तिम्रो उठ्छ, 9 खर्ब रुपियाँ नेपाली जनताले ट्याक्स तिरेका छन् प्रत्येक वर्ष, तिमीलाई बचाएका छन्, तिम्रो पजेरो प्राडो होइन, तिम्रा बङ्गला किन्ने पैसा त दिएकै छन् नि नेपाली जनताले, भ्याक्सिन किन न लिएर आऊ। तर यति पनि डोमिनेट नगर नेपाली जनतालाई, ताकि जहाँसुकै जोसँग नि जे पनि माग्दै हिँड्ने, त्यसो गर्दाखेरि नेपाली भन्न लाज लाग्छ भोलि। नेपाल भन्ने देश पनि एउटा प्रेस्टिजियस कन्ट्री हो, एउटा उत्तम देश हो यो भन्न हामीलाई शरम नहोस्। त्यो किसिमले एउटा इज्जत पनि त राखिदेऊ, नेपालीको प्रेस्टिज राखिदेऊ भन्ने मेरो आग्रह चाहिँ त्यतातिर छ। किन अहिले किन्न पाइन्छ, भ्याक्सिन किन्न पाइन्छ, एउटा कुरो। दोस्रो कुरो तपाईँले उठाउनु भएको थियो अघि न, दोस्रो कुरो उठाउनु भएको थियो तपाईँले, करप्सन कन्ट्रोल हुन्छ कि हुँदैन भनेर। एकदमै हुन्छ। खालि करप्सन कन्ट्रोल गर्न खोज्नु पर्यो, ठ्याक्कै करप्सन कन्ट्रोल हुन्छ। बागमती सफा छ, हामीले काठमाडौँमा बागमती सफा गऱ्यौँ भने रौतहटमा बागमती सफा हुन्छ। कृष्णजी, प्रधानमन्त्रीले घुस खानु भएन, त्यसका मन्त्रीहरूले खानु भएन, ऊ ट्रान्सप्यारेन्ट हुनु पर्यो, जनताप्रति एकाउन्टेबल हुनु पर्यो। हेर्नुहोस्, एक महिनामा नेपालबाट करप्सन सफा चेट हुन्छ। एक महिनामा। त्यो हाकिम घुस खाइस् भने सार्वजनिक रूपमा तँलाई झुन्ड्याउँछु भनेर भन्नुहोस् त, प्रधानमन्त्रीले कहिले त्यो भन्या सुनिन्छ? मन्त्रीले कहिले भन्या सुनिन्छ? ल मेरा मातहतका कर्मचारी, तिमीहरूले सार्वजनिक रूपमा घुस खाएको प्रमाणित भएको खण्डमा मेरो अख्तियारले तिमीलाई चार्जसिट दायर गरेमा तिमीलाई सार्वजनिक रूपमा झुन्ड्याउँछु म भनेर हिम्मत छ? त्यो कुनै प्रधानमन्त्रीले बोल्छ त्यसरी? बोलिदिनु पर्यो नि। त्यति मात्रै बोल, 50% घुस करप्सन कन्ट्रोल हुन्छ। ठेकदारहरूले काम गरेनौ, तिमीहरूमाथि कारवाही गर्छु, जेल हाल्छु, थुन्छु भनेर यति मात्रै भनिदिए पुग्यो, भट्टाभट्टी काम हुन थाल्छ। यहाँ त लुटपाटको देश हो कृष्णजी, यो किन करप्सन कन्ट्रोल हुँदैन? यत्रा देशहरू छन् जहाँ करप्सन, स्क्यान्डिनेभियन मुलुकहरू यत्रा करप्सन कन्ट्रोल भएको छ, युरोपियन कन्ट्री त्यसरी करप्सन कन्ट्रोल गर्न सक्छन्, त्यही अमेरिका त्यसरी करप्सन कन्ट्रोल गर्न सक्छ। चीन आफ्नै सांसदलाई, आफ्नै पार्टीका क्याडरलाई चीनको कम्युनिस्ट पार्टीले झुन्ड्याउँछ त्यहाँ। यहाँ चाहिँ कङ्ग्रेस र कम्युनिस्टले के गर्छन्? घुस खानेलाई माला लगाएर जेलमा, घुस खाएर जेलमा गएको मान्छेलाई माला लगाएर बाहिर निकाल्छन्। अपराध कर्म होइन यो?
त्यही पनि सयौँ किलोका माला।
सयौँ किलोका माला, यो अपराध कर्म होइन?
अब डाक्टर साहब, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको करिब करिब एक महिना हुन लाग्यो। मन्त्री परिषद विस्तार अझै पनि भइसकेका छैन पूर्ण रूपमा, होइन? माओवादीबाट 2 जना, कङ्ग्रेसबाट 2 जना, होइन? अब यो मन्त्री परिषद यो विस्तारमा चाहिँ विलम्ब किन भइरहेछ डाक्टर साहब?
हेर्नुहोस्, मेरो एप्रोच यसमा फरक छ। स्मल गभर्मेन्टको पक्षपाती हुँ म। सरकार सानो हुनुपर्छ। 50 लाख पपुलेसनमा एउटा भए पुग्छ। हामीसँग तपाईँको झन्डै 3 करोड पपुलेसन छ भनेपछि 6 जना मन्त्रीले पुग्छ हामी कहाँ। हामीलाई 25 जना मन्त्री किन चाहियो? 25वटा प्राडो, 25वटा बङ्गला, 25 किसिमका भ्रष्टाचार गर्ने मुख किन सिर्जना गर्नु पर्यो? र फेरि पनि मन्त्रीले चलाउनु त होइन, यो देश त ब्युरोक्रेसीले चलाउने हो। निर्णय सचिवले लेख्छ, इनपुट सचिवले दिन्छ, अनि सुपरिवेक्षण सचिवले गर्छ, अनि त्यो मन्त्री कुर्सीमा बसेर भ्रष्टाचार गर्ने दिमाग दिनभरि चलाउने हो उसले। यो 25 जना किन चाहियो? त्यसैले मेरो त 4 जनाले चलोस्, चारैजनाले चलाए हुन्छ। त्यही भारतको इक्जाम्पल, 1 अर्ब 30 करोड पपुलेसन भएको भारतमा जम्मा 54 जना मन्त्री छन्। हामीलाई 3 करोडको पपुलेसनमा 25 जना मन्त्री किन चाहियो? त्यति मात्रै होइन, ठाउँ ठाउँमा उता हेटौँडामा गयो ती मन्त्री, विराटनगरमा गयो ती मन्त्री।
बागमतीमा त्यही।